शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। श्रीमद् भगवद् गीताको अन्तिम श्लोक के हो र यसमा सम्पूर्ण यो गीतालाई हामीले किन अध्ययन गर्ने, गीताको किन श्रवण गर्ने, यसको वास्तविकता के हो भन्ने बारेमा आज हामी विमर्श गर्दैछौँ। भगवान श्रीकृष्ण र अर्जुनको बीचमा कुरुक्षेत्रमा जुन अत्यन्त दुर्लभ अध्यात्मको बारेमा र वास्तवमा जीवनको रहस्यको बारेमा जुन संवाद भएको थियो, त्यो संवाद अर्थात् भगवान श्रीकृष्ण र अर्जुनको बीचमा भएको त्यो कुराकानी यो श्रीमद् भगवद् गीता हो। हामीले यो इमेज टेलिभिजन मार्फत निरन्तर प्रत्येक दिन हामीले एउटा दुईटा श्लोक मात्रै भए पनि तिनको अन्तर्यमा पुगेर वास्तवमा तिनले व्यक्त गर्न खोजेको भाव के हो, त्यसको वास्तविक अर्थ के हो, त्यसको त्यो मर्मलाई हामीले बुझ्ने बुझाउने प्रयत्न गर्यौँ। र यसले यसको निरन्तरको यो संवाद भनेको, यसको चर्चा परिचर्चा भनेको, जसरी हामीले 11 अध्यायमा र 17 अध्यायमा त्यहाँ विभिन्न यज्ञका चर्चा भए, ती विभिन्न यज्ञका प्रकारहरूमध्ये जुन कुरा अर्थात् जुन ज्ञानले केवल आफ्नो मात्रै होइन, जुन ज्ञानबाट अरूको पनि कल्याण हुन्छ, अरूको पनि हित हुन्छ, त्यस्तो ज्ञानको चर्चा, त्यस्तो ज्ञानको विमर्श भनेको त्यो ज्ञान यज्ञ हो। त्यो ज्ञान यज्ञ एक प्रकारको ज्ञान यज्ञ यो इमेज च्यानलले पनि निरन्तर गरिराखेको छ। हामीले त्यो प्रयत्न गरिराखेका छौँ। यसबाट, यसको श्रवणबाट थोरै मात्रै भए पनि लाभ लिन सकिन्छ, लाभ प्राप्त हुन्छ, हुनेछ भन्ने अपेक्षाले हामीले यो काम गरिराखेका छौँ। यहाँ 18 अध्यायमा विभक्त भएको यो श्रीमद् भगवद् गीता, यसको प्रारम्भमा धृतराष्ट्रले एउटा प्रश्न गरेका थिए कि जुन प्रश्नमा त्यो धर्मक्षेत्र कुरुक्षेत्रमा भएको त्यहाँ युद्धका निमित्त उपस्थित भएका मेरा अर्थात् कौरवहरू, मेरा पुत्रहरू र पाण्डुका पुत्रहरू पाण्डवको बीचमा के के भयो भन्ने प्रश्नबाट यो श्रीमद् भगवद् गीताको प्रारम्भ भएको थियो। त्यहाँबाट प्रारम्भ भइसकेपछि यसको अन्तिममा आएर 18 अध्यायको 78औं श्लोकमा आएर यो गीता समाप्त हुन्छ। र यो अन्तिम श्लोकमा भगवान वेदव्यासबाट त्यो महाभारतको भगवान श्रीकृष्ण र अर्जुनको बीचको त्यो संवादलाई दिव्य दृष्टिबाट अवलोकन गरेका सञ्जयले त्यो प्रत्यक्ष रूपमा श्रीकृष्ण र अर्जुनको संवाद सुनिसकेपछि र त्यो सुन्दै गर्दाखेरिको त्यो भाव, त्यो सम्पूर्ण वृत्तान्त युधिष्ठिरलाई सुनाएका थिए। र उनले अन्तिम श्लोकमा भनेका छन्, यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्री विजयो भूतिर ध्रुवा नीतिर्मतिर्मम। अब हामीले प्रत्येक दिन सबै नसके पनि गीताको एउटा मात्रै भए पनि श्लोक अध्ययन गर्नुपर्छ, त्यसको अर्थलाई, त्यसको भावलाई चिन्तन गर्नुपर्दछ र त्यसले हाम्रो कल्याण गर्दछ। अब कल्याण कसरी गर्छ? त्यसबाट हाम्रो हित हुन्छ भने हामीले किन फेरि त्यसको अध्ययन नगर्ने, त्यसको नियमित श्रवण किन नगर्ने भन्दा सारमा यहाँ भन्नुहुन्छ, यत्र योगेश्वरः कृष्णो। यहाँ भगवान श्रीकृष्णलाई योगेश्वर भनेर चर्चा गरिएको छ। यो गीताको अर्को नाम योग पनि हो, योग शास्त्र हो, जहाँ ज्ञान योग, कर्म योग र भक्ति योगको बारेमा चर्चा गरिएको छ। अब यी तीनवटा योगहरू के के हुन् त? यी मुख्य रूपमा यहाँ आएका यी तीनवटा योगहरू हुन्। गौण रूपमा यहाँ फेरि धेरै योगको चर्चा गरिएको छ र जीवनका दुःखलाई हटाउने चिजलाई योग भनिन्छ। योगो भवति दुःखः। हाम्रो जीवन, हाम्रा कर्म र हाम्रो व्यवहारहरू सञ्चालन गर्दाखेरि त्यसका क्रममा आएका असहजता, व्यवधान, कठिनाई, दुःखहरूलाई निवृत्ति गरेर तिनलाई हटाएर त्यसबाट मुक्तिको लागि यो अत्यन्तै उपकारक छ। त्यसैले सञ्जयले भन्दछन्, यत्र योगेश्वरः कृष्णो, जहाँ प्रत्यक्ष योगेश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ, सच्चिदानन्द स्वरूप परब्रह्म परमात्मा हुनुहुन्छ। र त्यति मात्रै होइन, यत्र पार्थो धनुर्धरः, जहाँ पार्थ भनेको धनुर्धारी अर्जुन पनि छन्। अब यसले के बुझाउँछ? यो गीतामा केवल धर्म मात्रै सिकाइएको छैन। यो गीतामा सामाजिक भावनालाई, राजनीतिक परिदृश्यलाई, आध्यात्मिक रहस्यलाई र जीवनको वास्तविकतालाई यहाँ समाहित गरिएको छ। त्यसकारण सञ्जयले धृतराष्ट्रलाई भन्दाखेरि, किनभने त्यति बेला राज्य प्राप्तिको प्रसङ्ग थियो, युद्धको प्रसङ्ग थियो, त्यहाँ त्यो राज्यको सुख, राज्य कसले प्राप्त गर्ने, त्यो युद्ध कसले जित्ने, यो सन्दर्भ पनि थियो। यसले केवल त्यति विषयलाई बताउन खोजेको त होइन, तर त्यो प्रसङ्ग पनि थियो, त्यो प्रमुख रूपमा त्यहाँ देखिएको थियो। त्यसैले जहाँ योगेश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ, जहाँ धनुर्धारी अर्जुन छन्, अत्यन्त सिपालु, र ती दुईका बीचमा भएको जुन संवाद छ, तत्र श्री विजयो भूति, तत्र श्रीर्विजयो भूतिर ध्रुवा नीतिर्मतिर्मम, त्यहाँ त्यसको वरपर श्री भनेको सम्पत्ति, विजय भनेको सफलता, त्यस्तै गरेर भूति भनेको विभूति ऐश्वर्य र ध्रुवा नीति भनेको एउटा अटल नीति, एउटा अविचलित जो सत्य नीति, जहाँ यो जीवन प्राप्ति के को निमित्त मनुष्य जीवन कस्ता कर्म, शास्त्र निर्देशित कर्म के हुन्, शास्त्र निषिद्ध कर्म के हुन्, कस्ता कर्ममा हामी प्रवृत्त बन्ने र कस्ता कर्मलाई हामीले त्याग गर्ने, यसको स्पष्ट रूपमा यहाँ चर्चा गरिएको छ। त्यसकारण यो गीताको, श्रीमद् भगवद् गीताको गहन अध्ययनबाट हामीले श्री भनेको सम्पत्ति, विजय भनेको सफलता, भूति भनेको विभूति ऐश्वर्य र अत्यन्त शास्त्रीय नीति, सत्य नीति, यी चार कुराको प्राप्ति हुन्छ। त्यसकारण हामीले प्रत्येक दिन धेरै नसके पनि गीताको एउटा श्लोक मात्रै भए पनि कम्तीमा सकिन्छ त्योभन्दा धेरै त्यसको अध्ययन गर्ने, त्यसको चिन्तन गर्ने, मनन गर्ने र अरू त्यसभित्र भएका ती रहस्यमय कुराहरूलाई, ती वास्तविक ज्ञान गराउने, वास्तविकताको बोध गराउने विषयलाई अरूका सामु पनि चर्चा गर्नुपर्दछ, जसले हामीलाई पनि एउटा सही मार्गमा लाग्न प्रेरित गर्छ र अरूको निमित्त पनि एउटा हितकारक मार्ग देखाउँछ। त्यसकारण यसको अभ्यासमा, यसको अध्ययनमा र चिन्तनमा हामी निरन्तर लाग्नुपर्दछ। यो प्रेरणा भगवान श्रीकृष्णको आशीर्वादले यो प्रेरणा सम्पूर्ण मनुष्यका निमित्त प्राप्त होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 5 गते शुक्रबार, इस्वी सम्वत 2023 जनवरी 19, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, पौष शुक्ल पक्ष नवमी तिथि, अश्विनी नक्षत्र बिहान 7:08 रहनेछ। तदुपरान्त भरणी नक्षत्र सुरु हुनेछ। साध्य योग बालवकरण, आनन्दादि योगमा वज्र योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:57, सूर्यास्त साँझ 5:32 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आँटे ताकेका कामहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। व्यापार, व्यवसाय र वैतनिक मार्ग पनि फलदायी रहनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका कार्य प्रयासहरू सार्थक रहनेछन्। त्यसैगरी कुनै अनपेक्षित अवसर पनि प्राप्त हुन सक्ने, आकस्मिक रूपमा धन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू, कुरा काट्न खोज्ने व्यक्तिहरू सक्रियताका साथ तपाईँका विरुद्धमा लाग्नेछन्। उनीहरूबाट सचेत भएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा आफ्ना योजनाहरू, कार्ययोजनाहरूको गोपनीयता भङ्ग हुन सक्छ, त्यसलाई पनि ख्याल गर्नुहोला। त्यसैगरी अत्यन्तै विश्वसनीय व्यक्तिहरूबाट पनि कुनै न कुनै किसिमका अविश्वासी कार्यहरू, व्यवहारहरू प्राप्त गर्न सकिनेछ अथवा मन दिक्क बन्नेछ, खिन्न बन्नेछ। त्यस्तो अवस्था स्थिति आउन सक्छ र अनुत्पादक कार्यका लागि धन बढी खर्च हुने अवस्था पनि रहनेछ। त्यसतर्फ पनि सचेत भएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा कुनै सेवामूलक कार्यमा सरिक भइनेछ अथवा अरूको कामको लागि ज्यादा समय दिनुपर्ने अवस्था रहनेछ र आफ्ना कामहरू अलपत्र पर्न सक्ने सम्भावना छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आम्दानी बढेर जानेछ, शारीरिक स्वस्थता प्राप्ति हुनेछ, मानसिक प्रसन्नता हुनेछ। त्यसैगरी पठन पाठनको क्षेत्रमा सफल भइनेछ। परीक्षा र प्रतिस्पर्धामा पनि आजको दिनमा उत्तीर्ण बन्न सकिने अवस्था रहेको देखिएको छ। अध्ययन र वैतनिक मार्ग फलदायी रहनेछन्। कला, साहित्य, मनोरञ्जनको क्षेत्रमा पनि आजको दिनमा गतिशीलता, सक्रियता बढेर जानेछ। त्यसैगरी मान सम्मान मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। तोकिएको कार्ययोजना सजिलै सफल बन्न सक्नेछ। त्यसैगरी मान सम्मान बढेर जानेछ। गरेका क्रियाकलापहरूमा जस पाइनेछ। त्यसैगरी कुनै महत्त्वपूर्ण जिम्मेवारी हात पर्न सक्छ र आफ्ना कर्तव्यहरूलाई पनि यथोचित रूपमा सम्पादन गर्न सकिनेछ। त्यसैगरी कुरा काट्ने व्यक्तिहरू पछाडि लाग्नेछन्। मुद्दा मामिला विभिन्न किसिमका विवादहरूबाट पनि छुटकारा र मुक्ति पाइने अवस्था आजको दिनमा रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा भाग्य बलको कमजोर प्रभावका कारणले गर्दाखेरि धेरै मेहनत गरेर मात्र कुनै न कुनै कुरामा प्रतिफल प्राप्त गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा अनुत्पादक क्षेत्रमा बढीभन्दा बढी रकम खर्च हुन सक्ने सम्भावना रहेको छ। उसो त आजको दिनमा आम्दानी पनि बढेर जानेछ, आर्थिक क्षेत्र मजबुत रहनेछ। त्यसैगरी आजको दिनमा विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने, मित्रहरूबाट धोका हुन सक्ने अवस्था पनि रहनेछ। त्यसतर्फ पनि सचेत बन्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा गरेका काममा उचित जस प्राप्त गर्न नसकिने अवस्था आउनेछ। नकारात्मक कार्यतर्फ मन प्रवृत्त हुनेछ। गलत सल्लाहको शिकार बनिनेछ। त्यसैगरी आजको दिनमा आर्थिक सङ्कटले सताउनेछ भने शारीरिक अवस्थामा पनि कुनै न कुनै खालका समस्याहरू, स्वास्थ्यमा विभिन्न समस्याहरू सिर्जित हुन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी आजको दिनमा सामाजिक कार्यमा पनि सक्रियता बढेर जानेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। साझेदारीमूलक कार्यहरूमा सोचेअनुसारको प्रगति, लाभ, सफलता हात पार्न सकिनेछ।
त्यसैगरी नयाँ कामको सुरुवात गर्न सकिने सम्भावना पनि रहेको देखिएको छ। पेट सम्बन्धी सामान्य समस्याहरू देखा पर्न सक्छन्। दाम्पत्य जीवन अनुकूल रहेको छ भने प्रेम जीवनमा रहने व्यक्तिहरूका लागि आजको दिनमा कुनै न कुनै खालका असमझदारी बढेर जान सक्ने सम्भावना देखिएको छ। आजको दिनमा भौतिक वस्तु विलासिताका सामानहरू खरिद गर्न सकिने अवस्था रहनेछ। कुनै नयाँ आभूषण अथवा वस्त्र प्राप्तिको योग पनि रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा चुनौतीपूर्ण काममा पनि सफल बन्न सकिनेछ। सङ्घर्षको फल प्राप्ति सजिलैसँग हुनेछ। त्यसैगरी आजको दिनमा वैदेशिक क्षेत्रका लागि विशेष फलदायी अवस्था रहनेछ। रचनात्मक कार्यमा सरिक भइनेछ। पारिवारिक जमघट र भेटघाट घुमघामको योग पनि रहेको देखिएको छ। त्यसैगरी मिष्ठान्न भोजन प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि पेट सम्बन्धी समस्याले सताउन सक्ने सम्भावना रहेको देखिएको छ। अथक मेहनतपछि मात्र सफल बन्न सकिनेछ कुनै पनि काममा। सरकारी र प्रशासनिक फन्दामा पर्न सकिने अवस्था रहनेछ। नीति नियम कानुनको उल्लङ्घन नगरिकन अगाडि बढ्नुहोला। आजको दिनमा आम्दानी बढेर जानेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवन अत्यन्तै सौहार्दपूर्ण तरिकाले अगाडि बढ्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा कसैबाट अपमानित हुनुपर्ने, अपहेलित हुनुपर्ने अथवा बेवास्ता बन्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी बलिको नकारात्मक अर्थ लाग्नेछ। अत्यन्तै कम बोल्नुहोला। त्यसैगरी आर्थिक कारोबार लेनदेनमा विवाद उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ भने आफ्नो जिम्मेवारीबाट च्युत हुन सक्ने सम्भावना रहेको देखिएको छ। आलोचना गर्ने व्यक्तिहरू प्रशस्तै बढ्नेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आत्मविश्वासका साथ कुनै पनि काम गर्दाखेरि सफल बन्न सकिने योग रहेको देखिएको छ। त्यसैगरी भाग्यबलको सकारात्मक प्रभाव बढेर जानेछ। भगवानप्रति भक्तिभाव बढ्नेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। कुनै पनि ठाउँमा न्यानो आतिथ्यता सम्मान प्राप्त गर्न सकिनेछ भने आजको दिनमा निर्णय क्षमतामा भने कुनै न कुनै किसिमको कमी आउनेछ। के गरौँ के नगरौँ भन्ने खालको द्विविधाग्रस्त अवस्थाबाट मन गुज्रनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुमधुर बन्नेछन्। त्यसैगरी आपसी सहयोग सद्भाव बढेर जाने अवस्था रहनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। कुनै नयाँ कामको सुरुवात गर्न सकिनेछ। व्यापारिक र वैतनिक मार्ग फलदायी रहनेछन्। भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट उच्च स्तरको लाभ प्राप्त गर्न सकिने अवस्था आजको दिनमा रहनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय दृष्टिकोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि त्यत्तिकै रूपमा सबल बन्नु आवश्यक छ। यदि हामीले सकारात्मक कर्म गरेनौँ र उचित दिशातर्फ आफू निर्देशित भएनौँ भने पक्कै पनि त्यसबाट राशिफलमा हुँदैमा, राशिफलमा शुभफल हुँदैमा सबै थोक हामीले पाउने होइन, हामीले त्यो प्रयास गरे मात्र पाउने हो। यो कुरालाई पनि मनन गर्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन शुभमय रहोस्, मङ्गलमय रहोस्, इच्छित कामनाहरू पूर्ण होऊन् र आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
प्रहलाद नारद पराशर पुण्डरीक व्यासां वरिष्ठ शुकशास्त्र सौकरवाद्यम। यो मिस्टेक भयो। ओम अचतुर्वदनो ब्रह्मा दिवाउर वरो हरि अवाललोचन सम्मो भगवान बादरायणी। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, सत्सङ्गले नै मनुष्यलाई मोक्षको मार्गमा लैजान्छ र सत्सङ्गले नै मनुष्यलाई अधोगतिमा लैजान्छ। यस विषयमा एउटा यस्तो प्रकारको दृष्टान्त यहाँहरूलाई परोस्न गइरहेको छु।
स्थान अन्तर्गतको भाषा, स्थान अन्तर्गतको भूषाले मनुष्यलाई यो मुखमण्डल यानि यो चाहिँ नि उसको चेहरा परिवर्तन गर्छ। मानिलिनुहोस्, विवाहमा यदि मनुष्य गयो भने त्यहाँ बाजा बजेका हुन्छन्, मनुष्य उत्साहले रमाइरहेका हुन्छन् र त्यो स्थानमा हजुर यदि पीडा भएर जानुभएको छ भने पनि हजुरको पनि चेहरामा चाहिँ नि यो मुखाकृतिमा एउटा उमङ्ग आउँछ, हजुरलाई चाहिँ नि आनन्द अनुभूति हुन्छ। केही दिन पश्चात हजुर फेरि कोही बितेको स्थानमा जानुभयो भने हजुरको मुखाकृति मलिन हुन्छ। किन भन्दा त्यहाँ त्यस घरका व्यक्तिहरू शोकाकुल हुनुभएको छ। संयोजन्ते वियोजन्ते ब्रह्मा सम्बध्यते पुनः, त्यो व्यक्तिले जीवनमा गर्नुपर्ने कर्तव्य गरेर उसको आयु भोग गरेर आयु क्षीण भइसकेपछि ऊ चाहिँ नि आफ्नो अन्तिम गन्तव्यतर्फ गइरहेको छ। तसो त स्थान अनुसारले किन हाम्रो मुखाकृति बदलिन्छ भन्दा, जसरी कुनै स्थानमा यज्ञ यज्ञादि हवनादि कर्महरू भइरहेको छ, त्यहाँ नारायण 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 श्रीमन नारायण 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 नारायण, यो नारायण नारायण स्मरण गर्दाखेरि हाम्रा अघ भनेका पापहरू बाहिर जान्छन् र त्यो व्यक्ति फेरि मृत अवस्थाका स्थानमा गयो भने राम नाम सत्य हो, राम नाम सत्य हो भन्यो भने के हुन्छ भन्दाखेरि पक्कै पनि त्यहाँ चाहिँ कसैको मृत्यु भएको छ भन्ने थाहा हुन्छ। त्यहाँ मान्छे बितेको ठाउँमा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि त्यो भनिँदैन। कसैलाई विवाहमा अनमौनो लागेको बेलामा राम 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 भनिँदैन। समय स्थान अनुसारको वाक्य चाहिँ नि निर्माण गर्नुपर्दछ। त्यस कारणले गरिकन किन त यो सत्सङ्गमा स्थान अनुसारको फल प्राप्त हुन्छ भन्दा, गङ्गामा गए गङ्गादास, जमुनामा गए जमुनादास। आउनुहोस् हामी ढिला नगरी यसको दृष्टान्त हामीले सुनौँ। व्रजधाम भन्दा अलिकति टाढा दुई दाजुभाइ बस्दथे र ती दुई दाजुभाइको स्वभाव चोर्नी, लुट्ने, ठग्ने, दुष्कर्म गर्ने रहेछ र त्यो बाटो पनि कति हिँड्न छोडेछन् र एक दिन दुई दिन तिन दिन हुँदा हुँदै त्यो वार्तालापलाई त्यहाँका मथुरा मण्डलका राजाले थाहा पाउनुभयो। ओहो, मेरा जनताहरूलाई कष्ट पर्यो, मेरा जनताहरू दुखित भए भनेर राजाले यस्तो एउटा शब्द उद्गार गर्नुभएछ, ती दाजुभाइको टाउको यदि कसैले छेदन गरेर ल्याउन सक्छ भने तिनलाई 1 लाख रुपियाँ बकस दान दिनेछ भनेर घोषणा गर्यो। यति तिनीहरू शक्तिशाली थिए कि तिनीहरूको सामने को जान सक्नु खड्ग बोकेर र तिनको चाहिँ नि शिरलाई छेदन गर्न सक्नु कसैले सक्दैन थियो। अब नसकिसकेपछि के भयो त भन्दाखेरि एक दिन भगवानले त्यो बाणी चाहिँ नि थाहा पाउनु भएछ र भगवान राधा कृष्ण सर्वेश्वर भगवान रास रास बिहारी गोवर्धनधारी प्रभु परमात्मा भगवान स्वयं सवारी भएछ। नवयुवती भर्खर विवाह गरेका गरगहनाहरू झरिजुट्ट लगाएको, भगवानले रेशमी वस्त्र लगाउनु भएको छ, शिरमा मोर मुकुट लगाउनु भएको छ, कानमा कुण्डलहरू लगाउनु भएको छ। यस्ता प्रभु परमात्मा भगवानको चाहिँ नि त्यहाँ तत्कालै प्रादुर्भाव भयो। त्यही समयमा गुडुङ्ग गर्यो, अँध्यारो बादल लाग्यो, मेघ गर्ज्यो, पानी पर्न लाग्यो। त्यही समयमा प्रभु परमात्मा भगवान जब सवारी भइबक्नु भएको थियो त्यसै समयमा वर्षा असिना भएका कारणले ती दुई दाजुभाइ कुटीमा बसेका थिए र भगवानले मर्जी हुनुभयो, साधु सन्त हामी एकछिन यहाँ चाहिँ नि ओत लाग्न पाइन्छ त भन्दा पाइन्छ, आउनुहोस् बस्नुभयो। तत्पश्चात केही समय बितिसकेपछि आकाशमा बादल फाट्यो, सूर्य भगवानको तेज देदीप्यमान प्रकारले लाग्न लाग्यो र त्यसै समयमा भगवान निक्लेर जानु र अलि पर गइसकेपछि ती चोरको भाइ चाहिँ गएर त्यो गहनालाई तान्न लागे। हेरिबक्स्यो। अनि अलिकति पर जब गहना तान्न खोज्छन् उनलाई चाहिँ नि डर जस्तो लाग्दछ। फेरि कुटीमा आउँछन्, चोर चोर मार मार काट काट भन्ने शब्द सुन्दछन्, फेरि जान्छन्। दुई तीन पल्ट यस्तो गरिसकेपछि भगवान्ले भन्नु, बाबु तिमीलाई के चाहियो ल भन, धन चाहियो कि सम्पत्ति चाहियो कि घरगहना चाहियो कि स्त्री चाहियो कि के चाहियो, म दिन्छु भन्दाखेरि प्रभु मलाई हजुरको श्रीमतीले लगाएको गहनाहरू चोरौँ चोरौँ लाग्छ, जब कुटीमा जान्छु चोरौँ चोरौँ लाग्छ, अलिकति बाहिर आउँदा ओहो मैले यो कर्म गर्नु हुँदैन जस्तो लाग्छ, के गर्नु प्रभु भनेपछि भगवान्ले भन्नु, बाबु यो कुटीमा तिमीहरूले बसेर नकारात्मक सोचहरू धेरै गर्यो, त्यो नकारात्मक सोच धेरै भएका कारणले अब के भयो त भन्दाखेरि त्यहाँ चाहिँ नि मारौँ काटौँ छिनौँ नराम्रा मात्रै नेगेटिभ भाइब्रेसनहरू चाहिँ नि त्यो स्थानमा फैलियो र त्यस कारणले आदरणीय सज्जन भक्तवृन्द, सत्सङ्गतले त्यही नै हो। शुभ राम्रो कुरालाई यदि हामीले बचपनदेखि नै पायौँ भने के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ नि दिमागमा चाहिँ नि शुभ राम्रा कुरा चाहिँ नि हामीले थाहा पाउँछौँ र यदि अशुभ कुराहरू हामीले चाहिँ नि जीवनमा पायौँ भनेदेखि हामी चाहिँ नि के त भन्दाखेरि नराधमी नरकमा जानेवाला हुन्छौँ र मुक्तिराश्रय, मुक्तिको आश्रयलाई चाहिँ नि हामीले प्राप्त गर्न सक्दैनौँ। त्यो मुक्तिराश्रय, मुक्ति दिनको लागि चाहिँ नि सत्सङ्गले नि हामीलाई के गर्छ त भन्दाखेरि प्रेरित गर्दछ। त्यो सत्सङ्गत भनेको यस्तो कुरा हो, सत्सङ्गतले चाहिँ मनुष्यलाई चाहिँ नि मानवता बनाउनलाई चाहिँ सिकाउँदछ। त्यस कारणले हामीले भगवत मार्गमा जानको लागि, गुरुद्वारा प्रेरित हुनको लागि भगवानका मन्त्रहरू, यन्त्रहरू, तन्त्रहरू सिद्धि गर्नको लागि केवल धर्म, अर्थ, कामले मात्रै हुँदैन, सत्सङ्गत अवश्य पाइन्छ। मानवता कसरी बन्ने, मानवको कर्तव्य के हो, कसरी बस्ने, कसरी बोल्ने, कसरी खाने, कसरी वार्तालाप गर्ने, यी सम्पूर्ण चिजको तारतम्य मिलाउन सक्नु नै मानवताको धर्म र सत्सङ्गको लक्षण हो। र त्यसकारणले सत्सङ्ग भन्ने चिजलाई मानवले कहिल्यै पनि भुल्नु हुँदैन। र यहाँहरूलाई ज्योतिषशास्त्र, चिना टिप्पण, हस्तरेखा सम्बन्धी, सत्सङ्गत सम्बन्धी, भागवत सम्बन्धी कुनै ज्ञान चाहिएमा लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वर 9851005640, 9841278366 हामीलाई सम्झनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।
शुभ बिहानी।